सालको पात हुने नहुने सल्लाइको। मैले तँलाई यति माया गर्दा पनि तैँले यस्तो गरिस्। यति विश्वास गरेर मैले तँलाई पैसा पनि पठाएँ 10,000 रुपियाँ, तर मलाई घात गरेर तैँले अर्को बिहे गरिस्।
मिच्दा पनि कराउने भने कस्तो जिउ हो। नै बुढी, नै बुढी, नै बुढी।
तिम्रो माया कति छ कति
गीत पनि हेर्नु फेरि त।
तँ जस्ता त हजारौँ आउँछन् के, तँ जस्ता त हजारौँ आउँछन्, तैँले भन्दा बढी माया गर्ने मान्छे आउँछन् के।
ल गजब, खुट्टा पनि हो, खुट्टा पनि हो, खुट्टा।
मैले त साबुन लगाइदिन्छु है दाइले रस्ते। सास फेर्न गाह्रो भयो।
किन भयो त? यस्तो नाटक नगर्नु है बखतजी, मलाई रिस उठ्छ नि फेरि यस्तो बेलामा मजा गरेपछि है, मैले पहिले भनेको छु। ए बखतजी,
लिएर जाउँ
ए बखतजी।
ओके साथीहरू, फाइनली तपाईँहरूलाई नाइट भ्लग्समा हामीले चाहिँ के गर्छौँ भनेर फाइनली देखाउन लागेको छु। के के गर्छौँ त, let's go and see. को कोले के के गर्दै हुनुहुन्छ किचनमा। म चाहिँ फ्रेस पनि भएको छैन, मुख यस्तो छ, मुख धुन पनि अल्छी लाग्छ, के गर्नु, यस्तै छु म अल्छी है। सो let's go है त। फाइनली you can C नाइटमा के भइरहेको छ मेरो घरमा भनेर।
के गर्नु भयो?
यहाँ हेर न, यहाँ रोटी पकाउने मान्छे हेर न, हाम्रो घरको रोटी पकाउनेलाई के भन्छ कुनि, रोटी पकाउने कतिवटा रोटी पकाएको खै गनौँ, कतिवटा पाकेको छ।
1, 2, 3, 4, 5, 6 रोटी पाक्यो।
अनि यो कसले खानु त्यो छवटा त कसको मुखमा तिनजना?
दाइले।
अनि आफू चाहिँ नखाने?
मलाई त दिउँसोले पुग्यो।
भन्ने मात्रै हुन् फेरि अहिले दाइले एउटा खाऊ एउटा खाऊ भनेपछि
बोडीको तरकारी छ है, मिठो भयो भने एक रोटी चाहिँ खान्छु।
अनि खाऊ खाऊ भनेपछि उनी पनि खाने हुन्। अनि म त झन् हिजो 5वटा पकाएको, 3टा मैले, एउटा बहतले, एउटा हिमेश सरले, एउटा राजी।
सपनीमा आए रातिमा।
ओके फाइनली म चाहिँ यसरी घुम्दैछु लाइट लिएर भुतुनी जस्तो गर्दै।
सपनी आए।
गर्दै घुम्दैछु लाइट लिएर यस्तै।
के गर्नुहुन्छ दिदी?
जिन्दाबाद मुर्दाबाद, नाइट क्विन हो क्या म, नाइट भुतुनी क्विन,
गोडीमा त मसला हाल्नु पर्दैन होला नि तपाईँ।
हाल्नु पर्दैन, कडा हुन्छ नि,
भुतुनी क्विन है साथीहरू म। यता चाहिँ हिमेश सर हुनुहुन्छ, भूत क्विन है बाबु तपाईँ, भूत क्विन होइन
हप्नु पर्दैन। भाइले बनाउँछ मेरो टेन्सन नगर्नु,
हेर्दा पनि भूत जस्तै छ।
हजुरको मुख।
कडा बनाउँछ मेरो दाइले, त्यो पुगाउँछ सिमोड।
ल बखत अघि जस्तो नाच एउटा गीतमा छम्मा छम्मा लाएर।
ए रातैमा सपनी आए,
अहा बखत बिष्टको तरकारी पाक्दैछ।
रातिमा सपनी आए, बाडुली कुटुक लाए,
मेघा दिदीको हाँसो हेर न, अरे भन्छन् सबजना फेरि है अहिले। भोलि छोरी र आमा नाचिन्छ फेरि भोलि पर्सि।
ओके अब ओके माथि चढेर पुरा डान्स त
म डान्स देखाउन लाग्यो, यहाँ हेर्नु ए खतरा डान्स हुँदैछ यहाँ। बखत चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ, म नाच्दैछु कि।
सपनीमा आए।
मेरो रहर चाहिँ के छ भने आफू जस्तै राम्री छोरी पाउने है, अनि आफू जस्तै अब नक्कली बनाउनु।
यहाँ टमाटरमा नटिप्नु होला है।
म त्यति नक्कली त छैन, म लुगा छोटो लाएर मान्छे नक्कली कहिल्यै हुँदैन हेर्नु। अनि म त एकदम ऊ बनाउँछु, एकदमै भक भक केटाहरूलाई हान्ने टाइपको छोरी बनाउँछु म जस्तै। मलाई छोरी मनपर्छ धेरै, सो त्यसैले। ओके साथीहरू, यही उपलक्ष्यमा एउटा गीत गाइदिनु त बखतजी, नाच्छु म।
सालको पात हुने नहुने सल्लाइको, तिम्रो माया कति छ कति नहुने सल्लाइको।
गीत पनि हेर्नु फेरि जति हेऱ्यो नि सल्लाइको सल्लाइको मात्रै भइरहेछ।
चाहन्छु। भोलि पर्सि छोराछोरीले बोकेर आउला, आज चाहिँ सरी। अब यहाँलाई झर्न गाह्रो छ, साह्रै गाह्रो। ल भयो।
आमा, एउटा आलु त काट्नै भएको छैन।
त्यो मैले आफै राखेको कि।
आमा, आलु पनि खतरा छ त, के हो यो? आज डेन्जर पकाएर खुवाउने भयो यार।
तरकारी। ए भाइ, के हिरो बनाए अब?
ओ दाजु, क्या त?
नाकमा कसले हान्यो फेरि तपाईँको?
हँ?
नाकमा कसले आएर चिमट्यो राति?
हिजो राति सपनीमा आएर चिमोट्यो।
आमा, हिजो राति एउटा केटीले नाकमा चिमटेछ। ल गजब।
त्यही भएर त राति सपनीमा आयो नि।
अब चम्चा डान्स, अब चम्चा डान्स देखाउँछु म।
ओके ल,
यहाँ अलि अप्ठ्यारो ठाउँ हो क्या, यता हुन्छ।
यो त डान्डिया डान्स हो त, डान्डिया।
सपनीमा आए।
खै खै ल, तिमी मलाई एकचोटि हेर्न मन लाग्यो कि लामो समयपछि बखत र मेघा एउटै स्टेजमा साटासाट गरेर डान्स कसरी गर्दा रहेछन् ल, जस्ताको तस्तै है, बिना म्युजिकमा आफै।
ल भयो, मेरो सिद्धियो। लाउ।
यता डान्डिया ल, रेडी 1 2 3 गो। ए यो डान्स हो, जम्यो है जम्यो ल है। अँ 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 ल गजब। खुट्टा पनि हो, खुट्टा पनि हो, खुट्टा पनि अँ हुँदो रहेछ।
अब दोसल्ला थिएन नि त आज
ल ओके ल, अब पहिला खानासाना बनाएर रेडी गरौँ अनि त्यसपछि।
त्यही भएर हाँसेर
यहाँ यो जफत भएको छ कि बखतजीको मोबाइल, यहाँ बढी गीत बज्यो। कुन गीत भने जतिखेर पनि बाडुल्कीलाई सपनीमा राति आए बाडुल्कीलाई बाडुल्कीलाई अनि वाक्क भयो। यो मोबाइल जफत हालेको छ 2 घन्टाको लागि। सर 2 घन्टासम्म पाउँदैन।
हिजो त्यो गीत सुनेर सपनीमा आयो, त्यही भएर सुने हो क्या।
हिजो गीत सुने अरे त्यो गीत, अनि राति पुरा सपनीमा आइरे, अनि त्यही भएर आज पनि त्यही गीत सुनेर बाडुल्कीलाई सपनीमा आए भनेर सुने सुने, अनि त्यही भएर रिसले 2 घन्टाको लागि।
पसिनै आयो। प्रचार चाहिँ नगरौँ, चिसो खाऊँ।
माउन्टेन ड्यू डर के आगे जिते। अनि यो चाहिँ कोका कोला पेप्सी।
म जाडो होस् चिसो होस् कोक खानै नखाई बस्न सक्दिनँ।
ओके, यही विषयमा यसलाई के भन्छ भनेर सोध न बखतजी, यसलाई के भन्छ?
पहिला फान्टा। यसलाई के भन्छ?
मेगाको
कसलाई?
यसलाई
Coca Cola.
अनि कोका कोला जस्तै पेबाट आउँछ नि एउटा प्या।
पेप्सी।
के रे
पेप्सी रे, पेप्सी।
पेप्सी, पेप्सी।
के रे
पानी ल्याउन, पानी पानी।
पेप्सी होइन कि के रे
तरकारी पकाउने मान्छेको हालत यस्तो छ,
पेप्सी।
पेप्सी रे।
पानी ल्याउनु पानी रे। आफू मरे हाँस्छु कि म त। पानी ल्याउनु, पानी पानी रे।
सपनीमा
ल ल ल,
गर्मी भयो है साह्रैसम्म। ल के नाटक गर्छन् कि के हो? के भयो? ल यो पछिलाई के भयो नि त, ढाड उलेर नाटक गर्दैछन् यहाँ। ल के भयो?
छाती दुख्यो।
भाइलाई जानेको छु मैले, औषधि मलाई थाहा छ,
के हो?
औषधि मलाई थाहा छ।
पानी दिनु दाइ यार, पानी।
जिस्के होइन क्या, साँच्ची हो।
पानी दिनु भने।
जानु न त्यहाँ, के भयो?
के भयो र? कहाँ छ यो पानी?
भिडियो खिच्छौँ के उठ्नु? नाटक नाटक हो रे।
के हो तैँले हान्यो?
कहाँ आफै त नाटक होला।
के भयो?
यो नाटक हो कि?
के भयो?
नाटक हो कि?
के भयो? ओहो भाइ यार, तिमी के गर्छौ हो?
गाह्रो भयो यार।
पानी खाऊ न, पानी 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 खाऊ न हो।
नाटक हो कि साँच्ची हो क्या यो? साँच्ची हो क्या? टाउकोमा पानी खनाइदिनु, पानी खनाइदिनु न टाउकोमा।
के भयो? के भयो? के भयो? भएको के छ?
भएको केही पनि छैन के, यता बस राख, तलतिर राख्नु, बस्नु न।
के भयो भने भएको के छ समस्या?
उठी उठी नाटक गर्ने।
छाती दुख्यो यार।
सुत्न लाग्नु।
भएको के छ भनेको भन्नु न।
सास फेर्न गाह्रो भयो।
किन भयो त?
सुत्न लाग्नु।
कस्तो नाटक नगर्नु है बखतजी, मलाई रिस उठ्छ नि फेरि यस्तो बेलामा मजाक गरेपछि है। मैले पहिले भनेको छु, स्वास्थ्यको उमा खेलबाड नगर है, मैले पहिले भने। के भयो भनेको? हँ? ल है बखतजी, ए बखतजी।
लिएर जाऊ मरेको।
ए बखतजी, के भएको भने के? कस्तो मजाक हो कि के हो? साँच्चीकै भन कि मलाई रिस नउठाऊ भनेर पहिले भनिदिएको छु। के भएको र यहाँ?
के थाहा त मलाई?
के भयो भनेर के भन्नु न, बोल्नु न, बोल्नु न, बोल्नु, के भएको के छ?
मैले के गरेको छैन, म जिस्किया पनि छैन।
जान्छ अरे। के भयो यार? छ्या! ए भाइ, ए भाइ। के गर्नु त? हँ? ए बखत भाइ, ए मेघा।
हजुर।
के भयो यो?
मलाई के थाहा त अनि?
हँ?
के थाहा त मलाई?
सुत्छु यार, एकछिन सुत्छु कि।
मलाई लाग्छ यो भाइ मजाक गरे होइन, तर यस्तो नगर कान्छ, मैले पहिले भनिदिएको छु, हेर मलाई बहुत नराम्रो लाग्छ के। हँ? के भयो? सुत्छु? के भयो? हँ? के भयो? ए भाइ, हाँसिरह नि यिनको मैले।
पानी।
हँ?
पानी दिनु यार।
ए बखत भाइ, नाटक नगर कि प्लिज, मलाई राम्रोसँग भन यार, यो मन पर्दैन कि मलाई फेरि।
प्र्याङ्क हो, डबल प्र्याङ्क भयो, बखत बिष्ट, बखत बिष्ट। होइन, बखत बिष्ट डबल प्र्याङ्क भयो। हिमेश दाइलाई नि थाहा थियो, हिमेश दाइलाई पनि थाहा थियो। हिमेश दाइलाई पनि थाहा थियो, मैले भनेको थिएँ पहिले, तपाईँ चाहिँ प्र्याङ्क भयो।
मलाई यहाँ प्र्याङ्क गर्नुपर्छ भनेर यो
डबल प्र्याङ्क भयो, डबल। फेरि उसले क्यामेरा देख्छ कि भनेर लुकायो, डबल प्र्याङ्क भयो नि। मैले उसलाई नि भनेको थिएँ, दाइलाई पनि। पुरा चिम्लेको चिम्लै, मलाई चाहिँ खिच्न फाइदा भयो क्या लास्ट, चिम्लेको चिम्लै गरिदिनँ। ओके साथीहरू, मैले रचेको प्र्याङ्क चाहिँ तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला कृपया। मैले खतरा हिमेश सरलाई पनि भनेको थिएँ, फेरि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ क्या यो। मैले हिमेश सरलाई पनि पहिले भनेको थिएँ, म बखतजीलाई गएर यस्तो यस्तो भन्छु, तपाईँ र म मिलेर चाहिँ बखतजीलाई प्र्याङ्क गरौँ भनेर भनेको थिएँ। बखतजीको रियाक्सन कस्तो आउँछ तपाईँप्रति भनेर भनेको थिएँ। अनि त्यसपछि बखतजी चाहिँ पुरा सेन्टी मोडमा प्र्याङ्क गरिदिरहेको फेरि आ आ गर्दै उठ्दैन, उठेर रमाइलो भयो है साथीहरू आजको प्र्याङ्क चाहिँ। मान्छे निदाउने बेला भयो के?
ल।
के गर्नु ला, टिकटक?
ल।
OMG।
म टिकटक गर्दै हुनुहुन्छ, म एउटा गीत गाउँछु है। कति राम्रो सुहाएको चस्मा बखतलाई, तिमी मेरी हुन्छौ भने लिन्छु म शपथलाई। दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली।
कडा, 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 कडा।
मलाई त्यही हो, राम्रोसँग सम्झाउनुहोस् होइन तपाईँले। मैले तँलाई यति माया गर्दा पनि तैँले यस्तो गरिस्, यति विश्वास गरेर मैले तँलाई पैसा पनि पठाएँ 10,000 रुपियाँ, तर मलाई घात गरेर तैँले अर्को बिहे गरिस् भनेर राम्रोसँग सम्झाउनुहोस्। सम्झाइसकेपछि सबै डिटेलहरू, सबै रेकर्डहरू हामीलाई पठाउनुहोस्। हामीलाई पठाइसकेपछि राम्रोसँग सम्झाउनु, म यस्तो यस्तो गर्दैछु, तपाईँ मेरो पैसा दिन्छस् कि दिन्नस्, यदि दिन्नस् भनेपछि म यस्तो यस्तो गर्दैछु, मिडियामा जाँदैछु, तैँले पछि केही पनि भन्न पाउनस्, तैँले बिहे गरिसकेका छस्, तेरो घरबार पनि बिग्रिन सक्छ भनेर यस्तो राम्रोसँग सम्झाउनु। सम्झाइसकेपछि अनि सबै रेकर्डहरू, प्रमाणहरू हामीलाई पठाउनुहोस्। पठाइसकेपछि अनि बाँकी कुरा पछि गरौँला, त्यही भन्छु म। अरू तिम्रो विचार?
पाद्न चाहिँ मलाई नरोक्नु ल, मलाई फेरि पहिले पाद्न नपाएको याद आउँछ कि।
भाइ तिमी कति पाद्छौ त? दिनभरि पादेको पादै हुन्छ भने।
कस्तो कुरा गर्नुहुन्छ यहाँ तपाईँहरू, नपादेर मान्छे बाँच्न सक्छ भने?
पादेर नै मान्छे बाँच्छ भने चाहिँ कति पादेको त दिनभरि।
अरे यार आफ्नो ग्यास त फाल्नु पऱ्यो नि त दाइ यार, कस्तो
भयो भयो भयो।
प्लिज यो पातको कुरा नगर्नु ल, मलाई फेरि पुरानो यादहरू आउँछ पाद्न नपाएको है।
मलाई पनि
मलाई भन्दा
आकाले चले पानी खा।
अहिले त खुल्लम खुल्ला पाद्न पाउनु पऱ्यो नि यार, पहिला पो पाद्न पाइन्थेन यार, टर्चर हुन्थ्यो यता उता दबाब हुन्थ्यो होइन।
नै कसले दिन्थेन र तपाईँलाई पाद्न?
बुढीले अरू कसले मलाई त अहिले लाग्छ कि माया कसम ढाई ढाई वर्ष कसरी बिताउँला भने कि माया कसम।
पाद्न नपाएर 2.5 वर्षसम्म प्रतिभासँग बस्यौ, कहाँ गएर पाद्यौ त तिमीले?
अब यसो टोइलेट सोइलेट जाँदा पनि कहाँ जाने रे, कहाँ जाने भन्छ, टोइलेट जानु लाग्यो भने किन जाने भन्छ, हग्न मुत्न जाने भन्छ, किन जानु पर्दैन रे।
भयो भयो भयो।
अब उसलाई म 7-8 बजे टोइलेट लागेपछि होइन, टोइलेट जान्छु भने जान नदिने होइन। अब उसलाई 2-3 बजे टोइलेट लागेपछि कान्छा टोइलेट जाऊ भन्यो। अब मलाई टोइलेट लाग्दा जान्थिस् त, अब के गर्नु, माया लागिहाल्छ, बुढी हो जाऊ भन्यो गइदिन्छु होइन। ऊ चाहिँ मलाई टोइलेट सोइलेट लाग्यो भने चाहिँ म टोइलेट जान्छु भन्दा ऊ मजाले सुतिरहेको हुन्छ, कहाँ जाने भन्छ, टोइलेट जान्छु भन्छ, किन जानु पऱ्यो, चुलाएर सुत भन्छ।
यस्तो गर्नु
यस्तो पनि जिन्दगी हुन्छ यार।
ल भयो, यसलाई चाहिँ यहाँ राख्यो भने खाइदिन्छन् होइन
कहाँ राख्नुहुन्छ यसलाई?
पूजा कोठामा। यो चाहिँ काँक्रा र डल्ले खुर्सानी र लामो खुर्सानीको ऊ हो बेर्ना।
कसम ठगे होइन नि दाइ मैले,
पूजा कोठामा राख्ने।
होइन मैले थाहा पाएँ, होइन मैले थाहा पाएँ।
सही कुरा हो नि यो।
यो चाहिँ काँक्राको बेर्ना र खुर्सानीको बेर्ना हो। डल्ले खुर्सानी पनि छ, लामो खुर्सानी पनि छ। यसलाई चाहिँ हामी भोलि वृक्षारोपण गर्छौँ, मतलब लगाउँछौँ है। आज चाहिँ पानीमा खाना खाइसकेर
फाइनली खाना खाइसकेका छौँ है बाबा हामीले।
बिरामी भयो भन्न पनि पाइँदैन यार, कस्तो जिन्दगी पाएछु भन्ने लाग्थ्यो। अब जे होस् ठिकै छ होइन, नाइ गरेर देखाउँछु, हेर्दै राख, तैँले पनि हेर्दैछस् भनेपछि होइन।
भनेपछि आजको दिनसम्म तपाईँलाई अरू कुनै पनि
जिन्दगीमा हेर, तँभन्दा राम्रो, तैँले भन्दा बढी माया गर्ने, तैँले भन्दा ख्याल गर्ने, तैँ सुती सुती खाने जस्तो मान्छे बिहे गरेन भने चाहिँ मलाई भनिस्, मेरो नाम पनि बखत बिष्ट होइन भनेर यो
गुड,
मलाई चित्त बुझ्यो अहिले चाहिँ।
कुरा याद गरिस्।
यो हो कि line, that's it. Okay, thank you so much.
एक न एक दिन
Thank you so much.
यो
अवश्य पछुताउँछस् त यो बखत बिष्टलाई किन छोड्यो भनेर, किनकि तँ जस्ता त हजारौँ आउँछन् के, तँ जस्ता त हजारौँ आउँछन्, तैँले भन्दा बढी माया गर्ने मान्छे आउँछन् के होइन।
And that's it. आम्मा, तपाईँको डिभोर्स भएको छैन है अहिलेसम्म? मलाई त्यही भन्नु कन्फर्म हो?
छैन, अब बिस्तारै गर्नुपर्छ। मैले त भनेकै हो नगर्ने, सँगै बसौँ मिलेर बसौँ भने उसले नमानेपछि के गरौँ त होइन। मैले मात्र मरिहत्ते गरेर भएन, त्यही हो कुरो होइन।
Okay, thank you, thank you so much अहिलेको लागि।
तर तँभन्दा राम्रो, तँभन्दा माया गर्ने केटी बिहे गरेर देखाएन भनेपछि हेर्दै राखिस्, पछुताउँछस् जिन्दगीमा। बखत बिष्ट भन्नेको हो तैँले थाहा पाउँछस्।
Okay, thank you Bakhat, धेरै नकराउ।
That's it, bye bye guys
आज किन रिसाए है बखत यति साह्रो?
भन्ने, फिल्म हेरौँ न मोबाइल भने सुत भन्ने होइन। अनि अब बिरामी भयो नाटक गर्छस्, उठ खाना बना भन्ने, यस्तो पनि हुन्छ यार जिन्दगी यार।
बिचरा बखतजी।
अरे यार
ल भयो के
भयो भयो
जे जति भए पनि
भयो,
ओके
श्रीमान हो नि यार,
छोडिदिनु।
श्रीमान
सानो भए पनि ठुलो भए पनि कालो भए पनि गोरो भए पनि जे भए पनि श्रीमान हो। त्यसैले श्रीमानको सम्मान गर्न सिक।
श्रीमान हो। ल सम्झाउनु त जानु, छोडिदिनु छोडिदिनुहोस्।
मलाई जस्तो गरेछ नि त्यस्तो अरूलाई गरिस् भने चाहिँ तँलाई एक लात हानेर बाहिर निकाल्छ, यो कुरा याद गर।
आज के भयो यिनलाई पनि? ल भयो के भयो हे अँ भने
के भयो?
मलाई लास्टै
त्यत्तिकै।
बेहुतो चले
रिस उठ्यो क्या कसम।
आज अचम्म परेँ म पनि, कहिले यस्तो गर्ने मान्छे होइन
नाकि त्यो उता दाइहरूले कुरा गर्दा मलाई रिस उठ्यो कि उता
होइन होइन, यो मान्छेको दिमागमा दिनमा होस् चाहे घन्टामा होस् 3 सेकेन्ड अथवा 3 मिनट अथवा 1 मिनट दिमाग अलिकति बाहिर जान्छ अरे
भन्छन्।
तात्तिन्छ क्या, तात्तिन्छ कि
कि, तातिन्छ अरे कि।
फेरि साथीहरू मैले भ्लग खिचिरहेको थिएँ, भ्लगकै कुरामा खिचिरहेको है यो चाहिँ, त्यस्तो मैले भन्न लगाएर फेरि भन्छन् है बाबा जे पनि मान्छेले।
अनि
न त्यस्तो भन्न लाएर उ गरेको होइन।
भ्लग्स नाइट भ्लग खिचिरहेको थियो, बखतजी एक्कासी चिच्याउनु भयो।
न उता आज त्यहाँ दाइ दिदीकोमा गयौँ नि त, अलिक कुराहरू सुन्यो कि मलाई होइन।
अँ अँ
पहिलोचोटि आएर यता बस्यो उता बस्यो भन्दाखेरि सुन्दाखेरि अलि मलाई नराम्रो लागेको होइन।
अँ रिस उठ्यो।
नराम्रो लाग्दाखेरि अनि त्यही भएर मैले भनेँ नाइ, किनकि अब त्यो खराब मान्छे रहेछ भन्ने थाहा भयो होइन।
नराम्रो किन लाग्यो ल भन्नु त, किन त्यो भने मान्छे खराब मान्छे थियो कि अहिले?
जो माया चाहिँ लाग्छ होइन, माया पनि गर्थेँ मैले होइन। जे भन्यो त्यो सब मैले पुऱ्याएको थिएँ, जे भन्यो त्यो मैले गरेकै थिएँ होइन।
नाइ त्यो केटा चाहिँ खराब थियो, त्यो अर्को त्यो सँगै काम गर्ने, त्यो सँगै।
सायद त्यो होइन, त्यो भन्न खोजे होइन।
अब कता कता सुनेको मैले यस्तो यस्तो भएको भन्ने, अब त्यतिमा अलि नराम्रो लाग्यो क्या मलाई होइन। त्यही हो, अब जे होस् अब ऊ आफ्नो दुनियाँमा छ, म आफ्नो दुनियाँमा छु होइन।
चल्ता है बो, चल्ता है, चल्ता है को
तर एक न एक दिन अवश्य पछुताउँछ क्या, पछुताउनु
बस।
त्यही हो।
पर्छ। ए उसले सोचे होला ए म जस्तो मैले जति माया गर्ने म जस्तो केटी तिमीले पाउँदै पाउँदैन सोध्छ होला होइन। त्योभन्दा राम्रो, त्योभन्दा माया गर्ने, त्योभन्दा ख्याल गर्ने मान्छे अवश्य एक न एक दिन अवश्य ल्याएर तेरो अगाडि देखाइदिन्छु।
त्यो त हामीले देखिराखौँ। ल ल अब टेन्सन नगर्नु संसार।
घर नै यताउता छ होइन,
ल भयो भयो भयो
ल भयो क्या, अब छोडिदिनु, ए नगर्नु।
घर नै नजिकै छ होइन, मेरो दिदीको घर र त्यसको घर नजिकै छ।
फेरि कराउनु थाल्यो।
पुरै कारमा लिएर हिँड्छु हेर्दै राख्न।
कार होइन बाइक चाहिँ किनिहाल्छ अर्को महिना।
ए भयो भयो, ल ल ल बन्द गर, भयो।
चुप्प लाग। अँ ल चुप है, बोल्ने होइन अब। चुप लागेको नि खिच्नु पऱ्यो नि त। ब्लग खिच्दै थिएँ यार, कहाँबाट कहाँ पुग्यो कुरो कसम।
ल भयो भयो, चुप,
कसम ल ल चुप लाग्यो, छोड्नु छोड्नु, चुप लाग्यो, पानी खान्छु कि म।
छोडिदिनँ म, छोडिदिनँ म।
पानी खान्छु के म। के भयो एक्कासी कसम, मै छक्क।
नै पुरा छाती चेप्नुहुन्छ यार तपाईँ यार, स्वास्थ्यमा गाह्रो हुँदैन पानी खानु पऱ्यो भने।
रिस उठेछ।
ल भयो, ल
नै न दिदी।
गाह्रो छ हजुर लुगा धुन जति गाह्रो मलाई केही लाग्दैन संसारमा। लुगा धुन, भात पकाउन, म अफिसको कामहरू यताउति बरु गर्न सक्छु, रुमसुम सरसफाइ इन्ट्रेस्ट लाग्छ, डेकोरेसनको कामहरू। घरको काम चाहिँ खोइ किन किन ठुलो व्यक्ति हुने लक्षण हो भन्नुहुन्थ्यो सानो सानोमा, हुन नि सक्छ त्यो। घरको काम चाहिँ मलाई गर्नै मन नलाग्ने र फेरि बुढालाई गराएको होइन नि। आज लुगामा सधैँ आफै धुन्छु, बरु अरू गरिदिनुहुन्छ। आज चाहिँ मलाई अलि सन्चो छैन क्या, त्यही भएर चाहिँ हो म पखालिदिन्छु। अहिले बलै छैन बडीमा, सन्चो छैन भन्दा नि कस्तो कस्तो रोगी मान्छे क्या म। अब मलाई चाहिँ के हुन्छ भने लुगा धोयो भने यहाँभरि एलर्जी आउँछ है बाबा, यत्रो यत्रो फोका आउँछ हातभरि, कस्तो कस्तो छ क्या त्यो प्रब्लम के भन्नु म चाहिँ।
भेटियो भेटियो, एक हप्ता अगाडि उडाएको हनुमान कट्टु भेटियो, त्यही पनि काती परेको।
काती चाहिँ परेन
यो हाम्रो बखतजीको काती परेको है।
बगाजीको पत्तायो त मान्छेले।
बखतजीको बखतजी तपाईँको होइन यो?
मेरो कट्टु धुइदिनु भयो आज।
आज अरे धोइदिँदैन अरू बेला।
नै कट्टु धुइदिनु भयो भने के अरूलाई कपडा त धुनुहुन्छ, कट्टु भने।
यो काती परेको यहाँनिर अगाडि काती परेको थियो कि,
कस्तो कमेडी गर्नुहुन्छ आया,
यस्तो गरे यस्तो गरे यस्तो गरे यस्तो गरे।
कस्तो खच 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 गर्नुपर्छ बाबा।
ल यदि तपाईँको घरमा पनि काती परेका कपडा छन् भने तुरुन्त ल्याउनु होला।
तुरुन्तै ल्याउनु होला।
काती परेको मात्रै है, काती परेको मात्रै, फेरि अरू त छैन चलन। काती परेको तपाईँको घरका मान्छे ननुहाएर काती परेका छन् भने पनि ल्याउनु होला। म मजाले नुहाइदिन्छु मान्छेहरूलाई।
के भन्नुहुन्छ के भन्नुहुन्छ भनेर काटी
यो त ऊ नै गरेको थिएन है, एकैचोटि लगाएको थिएँ साँझ। अनि
नै बुढी नै बुढी नै बुढी आउनु, म नुहाइदिन्छु के, म नुहाइदिने हो क्या,
नगर न, नगर के, मेरो कपडा छैन के लाउने अहिले।
छैन अरे बुढीले नुहाइदिन्छु त। अनि पहिला झार्दिन्थेँ नुहाइ बुढी नुहाइ बुढी नुहाइ बुढी नुहाइ बुढी। मैले यही गर्न बोलाएको बुढोलाई आज।
लौ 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 लौ,
भयो कि बाबा, भयो भयो के, अब भयो, अब भयो।
बन्द गर। यहाँ साबुन छ पखाल्दै अनि
यही गर्न बोलाएको नि तपाईँलाई लुगा धुन मैले बुढोलाई यही गर्न बोलाएको हो क्या।
त्यही भएर त यो पुरा खोइ म बसेर धुन्छु सक्दिनँ भन्ने मान्छे होइन। म यहाँ बसेको यस्तै यो यहाँ थियो, यस्तै बसिरहेको थिएँ, यहाँ बस्नु न भनेर पुरा यहाँ ल्याएर दिन्थे होइन। अनि ठ्याक्कै लिमिट बसाइ उता आयो अनि यस्तै छोड्दा
बाँकी रहेछ होइन बाबा? आइया रमाइलो भयो लुगा धुवाइ होइन।
दुईजना लाग्यो भाइ।
मैले चाहिँ साबुन लगाइदिन्छु है।
दाइले रस्ते।
भिजी त सक्यो सोल्टी, के नाटक गर्छौ, जाऊ लुगा धुन।
तपाईँलाई बोलाएकै त्यसकै लागि।
तपाईँ ल खत्तम मान्छे क्या।
यो पनि प्लान थियो फेरि दुईजनाको, त्यही भएर अघि मैले बाई बाई नभन्ने, बाई बाई नभन्ने भने।
कसम यार, तपाईँहरू त मलाई त पागल बनाउनुहुन्छ यार।
अनि त्यो जिउ गनाउने मान्छे अनि महिनामा एकचोटि नुहाउनेलाई यस्तै त गर्नुपर्छ।
महिनामा एकचोटि नुहाएँ, अस्ति भर्खर नुहाऊ, हेर्नु न अस्ति।
हो।
भिजाइदिएर नुहाएको च्यालेन्ज गर्दाखेरि 4-5 दिन अगाडि।
अनि त्योभन्दा अगाडि पनि नुहाएको थिएन मैले। पागल कुरा गर्नुहुन्छ यार तपाईँ यार।
ए फाल्दिनँ हौ।
लु के गर्छन् यार, भाग पानी पानीदेखि डराउने जस्तो,
के गर्नु यार भने त्यो के भन्छ नि त्यो पानी देखेपछि डराउने रोगलाई के भन्छन्?
पानीदेखि डराउने। के हाइड्रोफोबिया नै हो।
हाइड्रोफोबिया।
त्यो रोग लागेको छ कि मलाई।
पानी यसो धारा खोलेको भाग्न थाल्यो यार यिनी त।
ए भाइ डेन्जर हो नि।
नगर्नु त यार तपाईँ यार।
अनि झन् केही गरेर आउनु दिमागमा अनि खुरापाती आइडिया तपाईँ आफै गर्नुहुन्छ अनि भागिदिने अनि।
मलाई हाँसेर मलाई छ्या।
भयो अब।
हाँसेको हाँसै भयो। किन होला मलाई हाँसेको हाँसै भयो।
मास्क छ कि यार, मुखमा मास्क छ कि नगर्नु भनेको कस्तो मान्छे।
म त हाँसेको हाँसै भएँ। ए जहिले नुहाइदिन पर्ने यसरी 4-4 दिनमा बाबा।
ल म कपडा त खोलौँ अब। अब कट्टु पनि छैन भित्र लाउने यार।
तिर्नु पर्यो नि त अरू बेला यसो हिँडिरहन पुत्त तान्दिनु नि अनि।
अब मैले जाने छु।
त्यसो भए यसले ढोका लगाएर यो टक्क बेरेर यो लगाउनु, यो लगाएर सुकाइदिनु न, त्यसो सुकिहाल्छ।
अब मैले त्यसो भए आज म लुगा धुनै पर्दैन यार, कसम हो।
अब हामी दुईहाल्छौँ भाइ, दुई दाजुभाइ नाच्छौँ मजाले धुन्छौँ।
साँच्ची हो नि, फेरि क्यामेरा अगाडि होइन नि, हो बाबा?
साँच्चै।
पखाल्नुपर्छ तिमीले,
क्यामेरा पखाल्नुपर्छ तिमीले रे।
यसलाई पहिला पखाल्नु पऱ्यो होइन, अनि बल्ल पखाल्नु।
के गर्नुहुन्छ यार तपाईँ यार?
ल ल भयो
बच्चालाई नुहाइदियो।
भयो, अब बल्ल सफा पानी अब यस्तै अटिन्छ है है।
अलिकति मान्छेमा हुनुपर्छ नि यार, अलिकति लाज घिन भन्ने त हुन्छ नि।
जा
बरस दिन्न भने के मलाई हाल्नलाई अनि
म चोक्छु कि चोक्दैछु। खोइ ब्रस खोइ तपाईँले दिएन।
मिस्टर चाहिँ सोझो आफूले यता
कसो पानी हाल्नु कि यार तपाईँ?
हालेकै छैन त्यति।
यस्तो यो पानी
अनि आफै किन हाल हाल भन्न खोजे जस्तो गर्नुहुन्छ त? नहाल्नु हाले होइन, नहाल्नु है भनेर मलाई हालिदेऊ न भने जस्तो के।
गाह्रो छ यार।
आयो आयो, म मरेँ अब एकछिनमा। घाँटी पनि छ मैला।
किन उफ्रिने होला कि त्यस्तो?
अनि सरम हालेर लास्टै कस्तो कस्तो लाग्छ क्या मलाई यो सरम।
सरफ रे फेरि, सरफ होइन के त्यो, साबुनलाई सरफ।
साबुन होइन,
फेरि कपडा धुने साबुनहरू कस्तो चिप्लो चिप्लो हुन्छ कि।
गाउँघरमा मान्छे त्यही साबुन पाएन, नुहाइदिनु नुहाइदिनु, अब नुहाएर पठाइदिनु भयो, पर्दैन लुगा धुन, स्याम्पू लगाइदिनु टाउकोमा भइहाल्छ।
साबुन हुन्छ। खै अब अहिले यहाँ चिल्लो भयो भनेपछि मैले यसरी हानेर
हाँस्दै
अगाडि चाहिँ नहान्नु होला।
मऱ्यो हाँसेर, स्याम्पू लगाइदिनु टाउकोमा।
अरे बाबा,
छ नि यो कपाल।
म बिरामी हुँदा नि बुढोले यस्तरी नुहाइदिन्थे पहिला।
मलाई पनि बुढीले यसरी नुहाइदिन्थ्यो यार, यार। कसम महाकसम यार। स्याम्पू नलगाउनु भनेको शरीरले यार।
कस्तो मान्छे।
कस्तो लाउने।
ए भाइ कति करायो भने चिल्लो हुन्छ त झन् के भयो त?
चिप्लो चिप्लो लाग्छ, कस्तो अर्को लाग्छ कि मलाई। आङ्ला कोदिनु भित्रै। आएन अब।
आङ्ला रे आङ्ला।
ल आफै पोतिनु भन्नुहुन्छ नि।
ल मिच्दा पनि कराउने, मिच्दा पनि कराउने भने कस्तो जिउ हो।
के गर्नुहुन्छ यार तपाईँ यार? पारिहाल्नु अब।
बुढीले नुहाइदिएको याद आयो रे। थु थु गरेको रहेछन् फेरि।
हात त प्रतिभाको जस्तै छ नि त यार।
हात त प्रतिभाको जस्तो छ अरे। के गरे हो मरक र मुरुक।
उब्काइदिने होला उनले।
अहिले धेरै नुहाउने नुहाउने बेला त्यति।
कट्टु चाहिँ नखुसाइदिनु ल।
ल कट्टु कसले खोलिदिने होला र बिचरा, हामीलाई पनि थाहा छ नि त।
ल भयो,
ल जाऊ।
टावेल ल्याइदिन्छु म।
दुइटै छ
बिष्टको टावेल पख्नु,
धन्यवाद।
बिष्टको टावेल, बिष्ट टावेल लौ तिम्रो। ल अब निस्क, तिमीले लुगा धुनु पर्दैन।
कस्तो मजा आयो यार।
बुढो पनि निस्के हुन्छ, म धुन्छु। हँ निस्किनु, नुहाउनु निस्किनु है।
खतरा नुहाउनु हुँदो रहेछ यार। कहाँ ट्रेनिङ गर्नुभयो तपाईँले?
यो ब्राजिलमा।
मलाई त बिरामी हुँदा पहिला एक दुईचोटि नुहाइदिनु भएको थियो, मराक मुरुक पारेर हातै भाँच्दैला जस्तो गर्नु।
अँ नि, प्रतिभालाई त झन् कस्तो गर्दैन ठ्याक्कै याद आयो क्या,
कस्तो?
प्रतिभाको याद आयो रे।
ए नुहाउँदाखेरि
यसरी नुहाइदिन्थ्यो क्या, त्यही भएर।
ल ननुहाउनेलाई नि समाति समाति नुहाउनु परेन त। ल भयो त, thank you so much है।
Thank you, bye bye guys.
bye Bye.
By. हेर्नु रमाइलो मात्र, यो कसको भागमा? यो सबै मेरो भागमा हो है। बुढोले साबुन लगाइदिनु भयो, भिज्नु भएको थियो र मैले उ गरेँ, तर यहाँ अझै साबुन लाउन छ। बिष्ट सर त झन् आफ्नो प्यान्ट साबुन लाउँदा लाउँदै निस्केर हिरो भई जानुभयो सबजना। खै त फर्किनु त एकचोटि। आमामामामा, हिरो भइयो होइन नुहाएर।
अहिलेको चाहिँ रमाइलो मात्रै थियो, हामीले साबुन लगाइदिएको, धुने चाहिँ मेघाकै काम हो होइन।
साबुन लगाइदियो अरे, अलिअलि लगाइदिनु भयो साबुन पनि, कुनै कुनै लुगामा यतिमा लगाइदिनु भयो, त्यति बाँकी छ, त्यो त्यति फोहोर पनि छैन। अब त्यही हो, म धुन्छु पखाल्छु अब।
ओके बाई बाई भन नि त।
Bye bye, love you all, do subscribe my channel भन्न चाहन्छु, माया गरिदिनु होला। म तपाईँलाई जति सक्दो बिरामी भयो नि जे भयो नि एन्टरटेनमेन्ट दिने प्रयास गर्नेछु यसरी नै।
Bye bye.
Love you all, do subscribe, do follow me in Instagram.